सम्पूर्णलाई म राकेश गुरुङको तर्फबाट न्यानो अभिवादन। र आज म तपाईहरुको बीचमा एउटा प्रेमको विषयमा म कुरा गर्न गइरहेको छु। जुन व्यक्तिलाई मलाई पागल झैँ माया गर्नुभएको थियो, त्यो व्यक्तिको विषयमा मैले गवाही दिँदाखेरि मलाई पागल भन्थ्यो। अनि संसारमा अनौठो लाग्छ प्रेमको विषयमा गवाही दिन, प्रेमको विषयमा संसारलाई सुनाउन, तर पनि मैले सङ्घर्ष गर्यो। प्रेमकै लागि मानिसहरू जीवनको अन्त भएसम्म पनि आफ्नो जीवन रिदाइरहेको हामी भेटाउँछौँ। पीडा भए तापनि, दुःख भए तापनि प्रेमको लागि परित्याग गरेको हामी भेटाउँछौँ। अनि त्यस्तै प्रेमको विषयमा म तपाईहरूलाई कुरा गर्न गइरहेको छु कि जुन व्यक्तिलाई मलाई पागल झैँ माया गर्नुभएको थियो, तर मैले उसको प्रेमलाई बुझ्न ढिलो गर्यो। उहाँ यो संसारमा छैन। जब मैले बुझेँ उसको प्रेम, अनि असल तरिकाले हामीलाई एप्लाई गर्दैन भने त्यो प्रेम हाम्रो बिचमा बुझ्न समय लाग्दो रहेछ। अनि म त्यही विषयमा मैले धेरै मानिसलाई गवाही दिन्थ्यो उसको प्रेमको विषयमा। अनि त्यो प्रेम चाहिँ धेरैजनाले सोध्थ्यो, को हो, कसले गर्नुभयो तपाईँले त्यस्तो प्रेम भन्ने विषयमा मानिसले प्रश्न गर्नुभएको थियो। तर धेरै मानिसलाई उहाँको विषयमा मैले बताउँथ्यो, तर मलाई पागल भन्थ्यो। मैले बुझिसकेपछि चाहिँ उहाँको प्रेमको विषयमा मैले बुझिसकेपछि मैले उहाँको विषयमा बताउन थाल्यो। अनि त्यो प्रेम चाहिँ अनन्तको प्रेम थियो। संसारको प्रेम, मानिसको प्रेम सबै चाहिँ अन्ध हुन सक्छ, तर उहाँको प्रेम अनन्तको प्रेम थियो। प्रेम भनेको एक अर्कोको बिचमा गहिरो सम्बन्धसँग विश्वास र आशा लिएर गरिने एउटा चिन्ह हो। अनि त्यो चिन्हको रूपमा परमेश्वरले एकमात्र पुत्र हाम्रो लागि दिनुभयो। अनि त्यो पुत्रले हामीलाई पागल चाहिँ माया गर्नु भएको छ। अनि आफ्नै पुत्र दिने परमेश्वर पिताले पनि हामीलाई पागल चाहिँ माया गर्नुभएको छ। अनि त्यो प्रेमलाई बुझ्न मैले ढिलो गर्यो। अनि त्यो प्रेमको चिन्ह नै येशू ख्रीष्ट स्वयं हाम्रो बिचमा प्रकट हुनुभएको छ। आज धेरै मानिसले क्रुसको अर्थ के हो, येशू ख्रीष्ट किन आउनुभयो र येशू ख्रीष्ट मर्नुको कारण के हो भन्ने विषयमा धेरैले प्रश्न गरिएको हामी भेटाउँछौँ। तर यो एउटा गहिरो सम्बन्धको विषयमा छ अनि यो प्रेमको विषयमा छ। जब प्रेम छ त्यहाँ शान्ति हुन्छ, जहाँ प्रेम छ त्यहाँ नम्रता हुन्छ, जहाँ प्रेम छ त्यहाँ एकअर्काको अधीनतामा हुन्छ। जसरी पिता अनि पुत्र पवित्र आत्मा एकअर्कोमा रहेको छ, त्यो चाहिँ प्रेमको कारणले हो। पिताले अति नै पागल चाहिँ माया गर्ने पुत्रधरी नछोडिकन संसारका मानिसहरूको लागि दिनुभयो तपाईँ र मलाई। र मलाई यो कुरा बुझ्नमा समय लाग्यो। आज म तपाईँले भन्न चाहन्छु, तपाईँले यो समयलाई सदुपयोग गरेर तपाईँ असल व्यक्ति बन्न सक्नुहुन्छ। किनभने मैले यो प्रेमलाई बुझ्नमा ढिलो गरेको कारणले गर्दा मेरो जीवनमा धेरै नोक्सानीहरू, पीडादायक जीवनहरू, संसार र मानिसहरूबाट धोका पाएको कुराहरू म आफूमा त्यो कुरालाई सम्झिँदाखेरि अहिले आफूमा गिल्टी फिल लाग्छ। मलाई जुन कुरालाई भविष्य दिन सक्दैन, जुन कुराले मलाई जीवन दिन सकिँदैन, जुन कुराले मलाई असल मार्गमा डोराउन सकिँदैन भने त्यो प्रेमको अर्थ रहेन। आज यो कुरा मैले बुझ्दैछ। अनि जुन प्रेम चाहिँ अनन्तको प्रेम हो प्रिय। अनि यो प्रेममा जब लागिरहन्छ भने यो प्रेमले चाहिँ के गर्छ? कतिजनाले प्रेमको परिभाषा भिन्न भिन्न तरिकालाई जनाउला, तर पनि वास्तविक हेर्दा प्रेमको अर्थ भिन्न छन्। अनि यो कुरा बुझ्न कतिजनाले गाह्रो पनि हुन्छ क्या। मलाई त गाह्रो भएको है। येशूले हामीलाई पागल झै माया गर्नुहुन्छ, त्यसका लागि क्रुसमा उहाँ मर्नुभयो, फेरि उहाँ जीवित भएर 40 दिनसम्म चेलाहरूसँग बसेर स्वर्गारोहण हुनुभयो भन्ने कुरा त कथा जस्तो लाग्थ्यो कि मलाई। तर आज मैले क्रिस्टको प्रेममा जब मैले डुब्यो, जब म क्रिस्टको प्रेममा हिँड्न थाल्यो, उहाँको प्रेममा पागल चाहिँ हराउन थाल्यो, तब मात्र मैले उहाँको चोखो प्रेमले र अनन्त प्रेमले चाल पायो। आज तपाईँले पनि त्यो प्रेमको विषयमा चाल पाउनुपर्छ। येशू क्रिस्टलाई धर्म बनाउन आउनु भएको छैन, येशू क्रिस्टलाई धर्मको विषयमा बताउन आएको छैन, तर उहाँको राज्य र उहाँको धार्मिकतामा हिँड्नुको लागि मानिसलाई निमन्त्रण दिँदै हुनुहुन्छ। अनि कतिजनालाई उहाँलाई welcome गर्दैछ उहाँको राज्यमा। येशू क्रिस्टले धर्म बनाउनु आएको छैन, उहाँले राज्यको मानिसहरू निर्माण गर्नको लागि उहाँलाई गवाही दिनुभएको छ, सुसमाचार दिनुभएको छ। अनि मानिसहरू चाहिँ धर्मबाट राज्यमा आएको चाहिँ क्रिस्ट येशू चाहनुहुन्छ। आमेन। प्रेम धीरचित र दयालु हुन्छ, एउटा कोमल हृदय हुन्छ। प्रेम चाहिँ नम्रता हुन्छ, लगनशील मेहनत हुन्छ। प्रेमले डाहा गर्दैन, प्रेमले आफै सिकी गर्दैन, जिद्दी गर्दैन, अनि आफ्नै कुरा मात्र एप्लाई गर्ने हुँदैन। प्रेममा घमण्डले फुल्दैन। प्रेम, क्रिस्टको प्रेम चाहिँ आफै बेकार साथ चल्दैन, क्रिस्टको अनुसरण र अनुयायी भएर जिउन थाल्छ त्यो व्यक्ति। आफ्नै भलाइ खोज्दैन क्रिस्टको प्रेममा जिउने व्यक्ति, र रिसाउँदैन र खराबीहरूको वास्ता गर्दैन है। यो व्यक्तिले यस्तो गर्यो, यो व्यक्तिले यस्तो गर्यो भन्ने कुरा मनमा किलाएर र विचारमा राखेर, हृदयमा राखेर ऊ जिउँदैन। जति मानिसले चोट दिए तापनि क्षमा दिने र उहाँहरूको लागि भलाइ काम गर्ने, उहाँको लागि राम्रो सोच्ने त्यो एटिट्युड हुन्छ राज्यको प्रेममा। अनि त्यो प्रेमले मैले बुझ्न ढिलो गर्यो, किनभने म कति वर्ष त म धर्ममा थियो। धर्मको कन्सेप्ट र धर्मको विचारले चाहिँ मानिसलाई सिद्धान्त, नियम, कानुन होइन, त्यो कुरामा अल्झिरहेको हुन्छ। तर सत्यता यो हो कि हामी धर्मबाट राज्यमा आएर क्रिस्टको प्रेम चाहिँ चोखो तरिकाले हाम्रो हृदयमा, हाम्रो परिवारमा, हाम्रो सम्बन्धमा, हाम्रो आर्थिकमा एप्लाई गर्नु चाहिँ सजिलो थिएन। किनभने यो कुरा अहिले हामीले गर्न सक्छौँ भने चाहिँ राज्यको मान्छेले मात्र सम्भव छ। अनि राज्यमा जब येशूको राज्यमा हामी आउँछ भने येशूको सरकारमा हामी जिउँदैछ। अनि येशूको सरकार भनेको येशूको प्रतिनिधि हो। अनि येशूको सरकारको राजदूतले येशूको विषयमा गवाही दिन्छ। आज म येशूको राजदूत हो। येशूको राज्यमा भएको कारण गर्दा म येशूको राजदूत हो र उहाँको विषयमा म तपाईँलाई बताउँदैछु। सबै कुराको पत्य गर्छ। येशूले भनेको, परमेश्वर पिताले भनेको र पवित्र आत्माले भनेको कुरालाई म 100मा 100 म विश्वास साथ ग्रहण गर्न सक्छु। त्यो चाहिँ ओरिजिनल प्रेम हो। अनि त्यो चाहिँ पागल चाहिँ माया गर्ने विश्वास हो। यो विश्वासलाई जन्मिनु, यो विश्वासलाई एप्लाई गर्नु, यो विश्वासलाई निर्माण गर्नु चाहिँ हामीलाई आफ्नो अभिलाषा, आफ्नो चाहना, आफ्नो उद्देश्यहरूलाई मार्नुपर्छ। तब मात्र हामी राज्यको प्रोटोकलमा एड हुन सकिन्छ। आमेन। सबै परिस्थितिमा धन्यवादी हुने। जब हामी परमेश्वरको निगाह र मानिसको निगाहमा बढ्छ, हामीले क्रिस्टको प्रेमको गहिराइमा हामी उपस्थितिमा सिक्दै जानुहुनेछ। आमेन।
तपाईँले 1 कोरिन्थी 13:4 र 8तिर हेऱ्यो, तर विश्वास र आशा र प्रेम यी तीन कुराहरू छ, तर यीमा सर्वोच्च चाहिँ प्रेम नै हो। हामी अरूमा आशा पनि गर्छ, विश्वास पनि गर्छ, तर हामीमा प्रेम छैन भने हाम्रो जीवनमा केही पनि छैन। प्रेम नै पहिलो जग हो अनि त्यो प्रेमले नै सारा संसार बनेको छ। परमेश्वरले उहाँको प्रेमको कारणले गर्दा सारा संसार उहाँको वचनद्वारा सृष्टि गर्नुभयो। त्यही वचनद्वारा मानवको अङ्ग प्रत्यङ्ग, कोष कोष र जोनी जोनीलाई निर्माण गर्नुभयो र जीवनको सास हालिदिनु भयो। त्यही मानिसले उहाँलाई पागल झै माया गर्नुहुन्छ। तर आज संसारका मानिसहरू, परमेश्वरले सृष्टि गर्नुभएका मानिसहरू अहिले संसारमा हराइरहेको छ। संसार परमेश्वरले सृष्टि गर्नुभयो, मानवको अङ्ग प्रत्यङ्ग र जीवनको सास पनि परमेश्वरले सृष्टि गर्नुभयो। त्यो परमेश्वरले किन सृष्टि गर्नुभयो भन्ने प्रश्न र खोजी मानिसले नगरिकन संसारमा हराइरहेको कारणले गर्दा परमेश्वर दुखित हुनुहुन्छ। अनि एकतर्फीको प्रेमलाई हामी संसारमा जित्न सक्दैन। अनि दुईतर्फी जब प्रेम, पागल चाहिँ प्रेम निर्माण हुँदै जान्छ, त्यहाँ परमेश्वरको राज्य आउँछ। परमेश्वरले अलरेडी हामीलाई पागल चाहिँ माया गर्नुभएको थियो, तर हामीले पनि पागल चाहिँ माया गरेको चाहनुहुन्छ। श्रीमानलाई श्रीमतीले माया गरेको चाहन्छ, त्यसरी नै श्रीमानले पनि श्रीमतीबाट आदर गरेको उहाँको चाहना छ। त्यो दुईटा कुरा एकअर्कोमा कन्टिन्यू गर्नुहुन्छ, एउटालाई आदर दिइरहन्छ, एउटालाई माया र स्नेह वास्ता गरिरहन्छ भने त्यो प्रेममाथि कुनै पनि शक्ति विजय हुन सक्दैन, कुनै पनि राज्य त्यसमाथि विजय हुन सकिँदैन। त्यसरी नै ख्रीष्ट येशू र पवित्र आत्मा र परमेश्वर र हामी पनि एकअर्कोमा जब प्रेममा बाँधिन्छ, त्यो प्रेम सिद्ध हुन्छ र त्यसमा डाहा हुँदैन, त्यो प्रेममा दायाँ र बायाँ हुँदैन, एकोहोरो प्रेम गरिरहन्छ अनि त्यो प्रेममा ख्रीष्टको राज्य आएको हुन्छ। आमेन। परमेश्वरको प्रेममा स्वार्थ हुँदैन। तपाईँ र हाम्रो बिचमा स्वार्थ हुन सक्छ। परमेश्वरको प्रेम असीमित छ प्रियहरू, अनि यो हामी सबैले थाहा हुनुपर्छ। प्रिय मित्रहरू, यदि परमेश्वरको प्रेम बुझ्न प्रयास गर्नु तपाईँ चाहनुहुन्छ भने तपाईँले आत्माबाट परमेश्वरप्रतिको प्रेम जगाउनुको लागि तपाईँले परमेश्वरको उपस्थितिमा तपाईँ डुब्नु पर्यो। तब मात्र परमेश्वरको प्रेम तपाईँको आत्मामा, तपाईँको प्राणमा, तपाईँको समशक्तिमा, तपाईँको भावनामा र तपाईँको अङ्ग प्रत्यङ्गमा जब कम्प्लिटली रूपमा भिजिन्छ, तब मात्र तपाईँ ख्रीष्टको प्रेममा डुबेको कुरा